आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, सेयर बजार अब माथि कि तल, के हुन्छ सेयर बजार? यति बेला सेयर बजार राष्ट्रिय चासोको विषय हो। विशेष गरी दुईवटा कुराहरूले सेयर बजारलाई एकदमै धेरै प्रभाव पार्ने गर्दछ। एउटा राजनैतिक परिस्थिति, राजनीतिक नेतृत्व सेयर बजारप्रति उदार छ कि अनुदार छ भन्ने कुरा, र अर्को चाहिँ तरलता र ब्याजदर, लिक्विडिटी र इन्ट्रेस्ट रेट। यो दुईटै कुरा यहाँनिर चर्चा परिचर्चा के हुन थाल्यो पछिल्लो समय भने काङ्ग्रेस र एमाले मिलेर बनाएको यो सत्ता समीकरण, दुईवटा ठुला प्रतिस्पर्धी पार्टीहरू, यी दुईटा पार्टीहरू मिलेर बनाएको यो समीकरण कति नै टिक्ला र एउटा जङ्गलमा दुईटा दुईटा सिंह कति लामो समय जाला भन्ने खालको चर्चा परिचर्चा पछिल्लो समय भएर, विशेष गरी जब आर्जु राणा, परराष्ट्र मन्त्री आर्जु राणा भारत गएर आइसकेपछि भारतले जुन मेजबानी, जुन स्वागत गर्यो आर्जुलाई, त्यसले नेपालको राजनीतिक र कूटनीतिक वृत्तलाई हल्लाइदियो। आज हामी यो विषयमा समीक्षा गर्छौँ, यो विषयमा चिरफार गर्छौँ। यी दुवै विषयहरू, यो सत्ता समीकरण कतिको टिक्ला, कति लामो जाला, एउटा कुरा यो, र अर्को कुरा चाहिँ अहिलेको जुन तरलता छ, ब्याजदर छ, त्यसले चाहिँ कति समयसम्म साथ देला त? किनकि तरलता फालाफाल छ, ब्याजदर तल्लो लेभलमा छ, कति समयसम्म साथ देला? यी दुवै कुरालाई आज हामी चिरफार गर्नेछौँ सूक्ष्म रूपमा। दर्शकवृन्द, दशैंको अवसरमा बजारको चिरफारले एक्सक्लुसिभ अफर लिएर आएको छ। हाम्रो जुन न्युजलेटर छ, प्रिमियम न्युजलेटर, जहाँ हामी सेयर बजारको बारेमा कुराकानी गर्छौँ, बजारको अवस्था के हो, अब कुन सेक्टर कस्तो रहन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू समेटेको एक्सक्लुसिभ न्युजलेटर जुन तपाईँको हातमा शनिबार आइपुग्छ। मङ्गलबार यसरी नै जसरी अहिले तपाईँले देखिरहनु भएको छ भिडियो, त्यसरी नै तपाईँको प्रश्नहरू लिने गरी लाइभ वेबिनार पनि गर्छौँ हामी। त्यो न्युजलेटर, त्यसमा हामीले 25% को डिस्काउन्ट, 25% को डिस्काउन्ट अब प्रस्तुत गरेका छौँ यो दशैं अफरमा। र अर्को कुरा चाहिँ धेरैजना साथीहरूको डिमान्ड पनि छ, हामीले चाहिँ बेसिक क्लास एउटा हाम्रो जिरो टु हिरो र यो क्लास पछि फेरि जिरो टु हिरो र त्यसपछि अर्को सुपर पर्फर्मर, यो दुईटा क्लासको हामी कम्बो प्याकेज लिएर आएका छौँ अब। र यो चाहिँ तपाईँको रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ, जिरो टु हिरो र सुपर पर्फर्मर। यो जिरो टु हिरो भनेको बिगिनर साथीहरूको लागि, जसलाई सेयर बजारको बारेमा के पनि थाहा छैन, जिरोदेखि, नामै काफी भएको जिरो टु हिरो। र त्यसपछि अब हिरो हुने बाटोसम्म त हामी देखाउँछौँ, हिरो हुनुको लागि त के गर्नु पर्यो? सुपर पर्फर्मर यो क्लास जोइन गर्नु पर्यो। फेरि यो दुईटै चिज तपाईँले पाउनुहुन्छ कम्बो प्याकेजमा। यसमा पनि एकदम एक्सक्लुसिभ अफरहरू लिएर आएका छौँ। यसको बारेमा बुझ्नको लागि यो भिडियोको टपमा एउटा व्हाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा टेक्स्ट गर्न सक्नुहुन्छ अरू के के अफरहरू छन् भनेर, र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। सुरुवात कहाँबाट गर्न चाहन्छु भनेदेखि राजनीतिको माहौल कस्तो छ अहिले। सबैभन्दा महत्त्वपूर्ण कुरा बुँदा नम्बर 1 मा मैले के राखेको छु, कोशी प्रदेशको सरकारको कुरा। किनकि याद गर्नुभयो होला तपाईँहरूले, केही समय अगाडि पूर्व प्रधानमन्त्री अहिलेको प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले के भनेका थिए भन्दाखेरि यो सत्ता समीकरण लामो जाँदैन। देख्नु भएन कोशीमा सरकारको किचलो, काङ्ग्रेसले मन्त्रीहरू पठाउन सकिरहेको थिएन, काङ्ग्रेसले मन्त्रीहरू पठाइसकेको छ र कोशी प्रदेशको सरकार अब विस्तार भइसकेको अवस्था हो। एउटा कुरा यो, यसले चाहिँ जुन किसिमको एउटा आशंका थियो कि हो काङ्ग्रेसले किन लोसे गरिरहेछ, किन पठाइरहेको छैन मन्त्री सरकारमा, प्रदेशको सरकारमा भन्ने थियो, त्यो एउटा आशंका दूर भएको छ यो कुराले। अर्को कुरा चाहिँ पछिल्लो समयको काङ्ग्रेस नेताहरूको अभिव्यक्ति, शेरबहादुर देउवा आफै के भनिरहेछन्, एमालेसँग मिलेर सरकार बनाएपछि देशभरिका काङ्ग्रेस साथीहरूको अनुहार खुसीले तपक्क बलेको छ, सबैतिर खुसियाली छाएको छ भनिरहेछन् शेरबहादुर देउवा। त्यस्तै काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हिजै मात्रै नुवाकोटको एउटा कार्यक्रममा के भने त भन्दाखेरि यो माओवादीलाई रिझाउन नसकेर हामीलाई एमालेलाई पनि त्यही, हामीलाई पनि त्यही, माओवादीलाई कतिसम्म रिझाउने, कति समयसम्म रिझाउने, ठुला पार्टी हामी, बजेट माओवादीको अर्थमन्त्रीले बनाइरहेछन्, आफ्नो हिसाबले पैसा चलाए देशको, त्यो खालको उनको अभिव्यक्ति थियो र यो समीकरण चाहिँ, यो गठबन्धन चाहिँ लामै समय जान्छ भन्ने उनको कुराकानी थियो। र यति बेला पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भनेदेखि काङ्ग्रेसका अधिकांश नेताहरू सार्वजनिक भाषणका क्रममा, सार्वजनिक अभिव्यक्तिका क्रममा यो गठबन्धनप्रति निकै उदार देखिएका छन्। केही समय अगाडिसम्म यसरी खुलेर बोलिरहेका थिएनन् काङ्ग्रेसका नेताहरू पनि। भनेपछि पछिल्लो समय यो बोन्डिङ चाहिँ निकै राम्रो हुँदै गइरहेको देखिन्छ। यो कुरा भयो। अब अर्को कुरा के छ भनेदेखि फेरि यति बेला चाहिँ चुनौती छ, नयाँ नयाँ शक्तिहरू उदाउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदायो यो चुनावबाट। यता फेरि बालेनको लोकप्रियता बढ्दो छ। त्यो बालेनको लोकप्रियताबाट यी ठुला दलहरू एकदमै झस्किएका छन्। के हो के हो, यता बालेन फेरि हर्क साम्पाङ पनि मिलेर आउने भन्ने कुरा छ। फेरि त्यति बेला चाहिँ यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, यी बालेन हर्कहरू मिलेर फेरि अर्को एउटा नयाँ शक्ति बनाइदियो भने त फेरि यिनीहरूले पो ठुलो पार्टी अथवा बहुमतै पो ल्याउने हो कि भन्ने डर पनि छ यिनीहरूलाई। सो अहिलेको यो अवस्थामा चाहिँ नमिल्नु दुईवटा ठुला पार्टीहरू मिलिसकेपछि अब यो गठबन्धनले केही न केही देखिने गरी देखिने उपलब्धि, ताकि नयाँ विकल्पमा जनता जान बाध्य नहुन्, त्यतातिर नलागुन् भन्ने हिसाबले काम गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो खालको मत पार्टीहरूभित्र बन्दै गएको देखिन्छ, काङ्ग्रेस एमालेभित्र पनि। यो कुराले पनि के गर्छ त भन्दाखेरि अहिलेको गठबन्धनलाई अब बनिसक्यो, बनिसकेपछि यसलाई निरन्तरता दिनुपर्छ र यसबाट केही ठोस उपलब्धिहरू हासिल गर्नुपर्छ भन्ने मत चाहिँ बलियो हुँदै गएको छ। जुन कुराले पनि अहिलेको यो गठबन्धनलाई चाहिँ निरन्तरता दिनलाई के गर्छ त एउटा ठुलो एउटा आधारको रूपमा, राजनीतिक र नैतिक आधारको रूपमा काम गर्ने देखिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, पछिल्लो समयको आशंका के हो? यी काङ्ग्रेस र एमाले त मिले, तर भारतले रुचाइदिएन, भारतले नचाहिकन पनि नेपालमा सरकार टिक्न सक्छ र भन्ने खालको जुन विश्लेषण, त्यो विश्लेषणलाई पनि, त्यसलाई पनि मध्यनजर गर्दै गर्दा हो कि क्या हो जस्तो पनि देखिँदै आएको थियो। अब पछिल्लो समय प्रधानमन्त्री हुँदै गर्दाखेरि केपी शर्मा ओलीले पहिला के गरे, चुच्चे नक्साको कुरा लिएर आए। त्यसपछि फेरि भगवान राम त अयोध्या होइन, नेपालको चितवनमा जन्मेका हुन्, अयोध्यापुरी भने त चितवनको ठाउँ हो, त्यस्ता खालको अभिव्यक्तिहरू दिन थाले। फेरि नेपालमा के छ भनेदेखि भारत विरोधी कुरा जसले गर्यो त्यो हिरो हो नेपालमा। यदि नेपाली जनताको मन जित्नु छ भने अरू के पनि गर्नु पर्दैन, भारत विरोधी कुरा गर्दै पुग्छ। त्यही सूत्रलाई केपी ओलीले प्रयोग गरे पछिल्लो समय, किनकि त्यति बेला भारतले लगाएको नाकाबन्दी पछि नै केपी ओलीको लोकप्रियता पछिल्लो समय बढेर गएको, उनले यसलाई चाहिँ सूत्रको रूपमा लिए। यो कुरा भारतले नबुझेको छ र त्यसैले भारतले पनि पछिल्लो समय चाहिँ केपी ओलीलाई त्यति खासै मन पराएको देखिएन। अब यही कुरा बुझेर अहिले केपी ओली चाहिँ यो जुन संयुक्त राष्ट्रसङ्घको महासभा हुँदैछ त्यसमा भाग लिन ओली जाँदै नै छन् असोजको 5 गते अमेरिका, र त्यहाँ चाहिँ 7 र 8 गते एउटा समिट हुँदैछ, त्यो राष्ट्रसङ्घले नै आयोजना गर्न लागेको एउटा समिट छ, समिट अफ फ्युचर भन्ने। त्यसमा चाहिँ यसलाई सम्बोधन गर्न जाँदैछन् फेरि को त नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री। केपी ओलीले पनि यो कार्यक्रमलाई, यो समिट अफ फ्युचरलाई सम्बोधन गर्छन्। यही बिचमा त्यो 2 दिन चाहिँ नरेन्द्र मोदी अमेरिका भइरहेको बेलामा चाहिँ भेटवार्ता गराउने भन्ने पहलमा नेपाली पक्ष छ र त्यसको लागि चाहिँ केपी ओली आफैले चासो देखाएर परराष्ट्र मन्त्रालयलाई चाहिँ मिलाउनु पर्यो भेटघाटको चाँजो पाँजो भनेर निर्देशन दिएका थिए। सम्भवतः भेट हुन सक्ने सम्भावना पनि छ र त्यो भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ केपी ओलीलाई भ्रमणको औपचारिक निमन्त्रणा दिन सक्ने सम्भावना पनि छ भारत भ्रमणको, किनकि भेटघाट भएपछि पक्कै पनि भारत भ्रमणको निमन्त्रणा दिने नै छन् र केपी ओली एकदमै इच्छुक देखिन्छन् भारत भ्रमणमा जान। त्यसो भएको खण्डमा अमेरिकाबाट फर्के लगत्तै केपी ओली भारत भ्रमण जान सक्ने सम्भावना छ। त्यसले फेरि यी शङ्का उपशङ्कालाई पनि के गरिदिन्छ त दूर गरिदिन्छ। यो कुरालाई चाहिँ एकदमै नजिकबाट हेर्नु जरुरी छ, कसरी अब घटनाक्रम अघि बढ्छ। भारतसँग राम्रो सम्बन्ध विस्तार गर्न चाहन्छन् केपी ओली भन्ने कुरा चाहिँ बजारको चिरफारलाई परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिए। हामीले कुराकानीको क्रममा के भइरहेको छ त, पछिल्लो घटनाक्रम कस्तो छ त भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ नरेन्द्र मोदीसँग, भारतीय प्रधानमन्त्री मोदीसँग भेटघाटको लागि अधिकतम प्रयास भइरहेको उनले जानकारी दिएका छन् ओली र मोदीको भेटवार्ताको लागि। यसले चाहिँ के कुराको सुनिश्चितता गर्छ भनेदेखि भारत पनि यो सरकारप्रति, ओलीप्रति, विशेष गरी प्रधानमन्त्री ओलीप्रति सकारात्मक छ भन्ने कुराको सुनिश्चितता गर्नेछ। अब त्यो हेर्नै बाँकी छ यो घटनाले कस्तो मोड लिन्छ। अब न्यूनतम साझा कार्यक्रमको कुरा गरौँ। सरकार बनेको 2 महिना हुन लागिसक्यो। आज भदौको 29 गते असारको 31 गते यो सरकार बन्यो, 2 महिना हुन लाग्दै गर्दा पनि न्यूनतम साझा कार्यक्रम समेत सरकारमा सहभागी दलहरूले के के चाहिँ कम्तीमा यो सरकारले अगाडि बढाउने त भन्ने कुरा समेत सार्वजनिक गर्न सकेका छैन। यो प्रमुख आलोचनाको विषय बनिरहेको थियो। अब यसमा के हुँदैछ त भन्दाखेरि यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट गगन थापा, डाक्टर प्रकाश शरण महत, त्यसपछि एमालेको तर्फबाट प्रदीप गेवाली र विष्णु रिमाल, यी चारजना चाहिँ यिनीहरूको एउटा कार्यदल बनाइएको छ। अब यिनीहरूले मस्यौदा बनाउँछन् न्यूनतम साझा कार्यक्रमको, त्यसलाई चाहिँ उच्चस्तरीय नेतृत्वले त्यसलाई पारित गरिसकेपछि, हेरिसकेपछि त्यो सार्वजनिक हुन्छ। र न्यूनतम साझा कार्यक्रम विशेष गरी अहिलेको यो यति धेरै शक्तिशाली सरकारले केही महत्त्वपूर्ण काम नै गर्नुपर्छ। कतिपय संविधानमा समस्या छन् भने त्यसलाई संशोधन गर्नुपर्ला, निर्वाचन प्रणालीमा समस्या छ भने त्यसलाई संशोधन गर्ने कुरा, त्यसपछि अर्थतन्त्रलाई चाहिँ अब दोस्रो लहरको सुधार कसरी गर्ने त त्यो कुरा हैन, अब योभन्दा धेरै व्यापक रूपमा कसरी अर्थतन्त्रको स्केललाई बढाउने भन्ने कुरा होला। र त्यसमा पुँजी बजार पनि, सेयर बजार पनि निश्चित रूपमा पर्ने नै छ, किनकि सेयर बजारको महत्त्वलाई सबैले अहिले स्वीकार गरिसकेको अवस्था हो। र यसमा एउटा विशेष कुरा के पनि जोड्न चाहन्छु भने पछिल्लो समय अर्थमन्त्री, प्रधानमन्त्री तपाईँले देखिरहनु भयो होला, मौन छन् सेयर बजारप्रति। पहिला पहिला एकदमै सेयर बजार जहाँ पनि जुनसुकै प्लेटफर्ममा पनि सेयर बजार, सेयर बजार, सेयर बजार भनेर उनीहरू बोलिरहन्थे, अहिले बोल्दैन। किन? किनकि त्यति बेला जब एमालेको नेतृत्वको सरकार बन्यो, विष्णु पौडेल अर्थमन्त्री बनेर आए, त्यसपछि ब्याक टु ब्याक बढ्यो बजार, अनएक्सपेक्टेड, यति धेरै कसैले सोचेकै थिएन। बजार 2500, 2600, 2700सम्म जाला नेप्से इन्डेक्स भन्ने थियो, 3000, 3050 त्यति पुग्ला भन्ने त एकदमै कमको मात्रै आकलन थियो। त्यसरी गइदियो बजार। भनेपछि ओहो, सेयर बजार बढ्न त एमाले नै आउनु पर्ने रहेछ, त्यो खालको चाहिँ भाष्य स्थापित भयो। कतिसम्म भने काङ्ग्रेसकै कार्यकर्ता समेत एमाले नै हो है आउनुपर्ने त सरकारमा भन्न थाले, माओवादीका कार्यकर्ता समेत भन्न थाले, किनकि उनीहरू छ नि छ सेयर त। हेर्नुहोस् त, यस्तो खालको अवस्था बन्यो। यो कुरा त काङ्ग्रेसले मजाले बुझेको छ। त्यसैले काङ्ग्रेस रुष्ट थियो। किन रुष्ट थियो भने सेयर बजार बढेको जुन क्रेडिट छ त्यो क्रेडिट चाहिँ कसले लियो त? पुरै त्यो क्रेडिट एमाले लियो। यत्रो ठुलो जनसङ्ख्या छ सेयर बजारमा, 60 लाखभन्दा बढी, 64-65 लाखको डिम्याट खुल्या छ, कमसेकम प्रत्यक्ष रूपमा 8-10 लाख त सहभागी छन् नै, तिनीहरूका परिवार, त्यति धेरै मान्छे, त्यत्रो भोट ब्याङ्क सेयर बजारको, त्यो त पुरै एमाले प्रति सकारात्मक भइदियो। ओहो, यो त ठिक भएन भन्ने थियो असन्तुष्टि काङ्ग्रेसलाई। यही कुरा बुझेर पहिला न्यूनतम साझा कार्यक्रम आउन दिउँ, त्यसपछि त्यहाँ सेयर बजारको कुरा उल्लेख गरौँ, पुँजी बजारको सुधारको कुरा, अनि मात्रै अगाडि बढाउँ। त्यो भइसकेपछि के हुन्छ, यो काङ्ग्रेसको पनि कार्यक्रम हुन्छ। हो, यसरी अगाडि बढाउन चाहन्छन् प्रधानमन्त्री र अर्थमन्त्री भन्ने कुरा पनि अर्थ मन्त्रालयको स्रोतले बजारको चिरफारलाई जानकारी दिएको छ। पछिल्लो यो घटनाक्रमको बारेमा म तपाईँलाई भन्दैछु, यो त एकदमै वास्तविक कुरा हो नि, सत्य कुरा हो नि, किनकि जताततै सेयर बजार, अनि सेयर बजार भनेकै एमाले भन्ने भइदियो भने त त्यसले त ठुलो भोट ब्याङ्क एमालेतिर आकर्षित हुने भयो। र पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महत, जो यो कार्यदलका सदस्य पनि हुन्, उनले पनि भने, के भने त उनले भन्दाखेरि म अर्थमन्त्री हुँदाखेरि मैले पनि यो सेयर धितो कर्जामा लगाएको सीमा खारेज गरौँ भने हो, तर मानेनन् गभर्नरले। अहिले विष्णु पौडेल अर्थमन्त्री भएपछि ऊ संस्थागततर्फ फ्याटै 20 करोडको सीमा खारेज भयो भन्ने किसिमको असन्तुष्टि उनले पनि व्यक्त गरिरहेका थिए। त्यसैले अहिले सरकार मौन छ, अर्थमन्त्री र प्रधानमन्त्री मौन छन्। यो एउटा कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब अर्को कुरा चाहिँ यो जुन उपसभामुखको प्रकरण छ, यहाँनिर एउटा कुरा के भइदियो भन्दाखेरि जस्तो काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको त ठ्याक पहिल्यै मिलेको थिएन, किनकि गृहमन्त्री हुँदै गर्दा रवि लामिछानेले आर्जु राणालाई पक्रिन समेत पठाए, सादा पोसाकका प्रहरी भन्ने कुरा त त्यो हल्लाखल्ला त बाहिर आइ नै हाल्यो। त्यही भएर नै एकदम फटाफट शेरबहादुर देउवा र केपी ओलीको मिटिङ भयो र त्यहाँबाट गठबन्धन बन्ने वातावरण बन्यो भन्ने कुरा पनि आएकै हो। त्यो बेलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी रवि लामिछानेप्रति रुष्ट छन् देउबा, शेरबहादुर देउबा, र काङ्ग्रेस भनेकै अहिलेसम्म जसले जे भने पनि शेरबहादुर देउबा नै हो। अब यता शङ्का उपशङ्का के भइदियो त काङ्ग्रेसलाई भनेदेखि ठिक छ, हामी त कमिटेड छौँ, तर एमाले यदि राष्ट्रिय स्वतन्त्र पार्टी, किनकि त्यति बेला त केपी ओलीले रवि लामिछानेलाई च्यापेकै हुन्, एकदमै सपोर्टमा बोलेका हुन् उनको, र यदि अहिले पनि फेरि एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई च्याप्यो, फेरि माओवादीलाई पनि च्याप्ला, फेरि अर्को खालको चाहिँ गठबन्धन बनाइदेला भन्ने खालको शङ्का उपशङ्का भयो। त्यही भएर चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुखलाई समेत जुन यो धेरै अगाडि करिब करिब 1 वर्ष 9 महिना अगाडि जुन एउटा उपसभामुख, अहिलेकी उपसभामुखले चाहिँ एउटा रिकमेन्डेसन गरेको अमेरिकालाई भन्ने जुन कुरा छ त्यसलाई अहिले उचालियो भन्ने कुराहरू पनि आएका छन्। त्यो चाहिँ किन भन्दाखेरि एक त यो संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउन, त्यो कुरा त लजिकल छँदैछ, त्यति मात्र नभएर यो कुरा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि हामी त्यसरी गठबन्धन बनाउने पक्षमा छैनौँ है भन्ने मेसेज दिन पनि केपी ओली आफैले यो कुरा लिएर गए बैठकमा भन्ने कुरा पनि छ, हुन पनि सक्छ। यो सबै कुराहरूले के प्रमाणित गर्दैछ भनेदेखि यो गठबन्धन लामै समय जान्छ र यो गठबन्धनले केही निश्चित उपलब्धिहरू हासिल गर्नै छ। कमसेकम केपी ओलीको प्रधानमन्त्री हुने जुन समय पहिला तय भएको थियो 7 मुद्दे सहमति गर्दाखेरि त्यतिसम्म चाहिँ जान्छ, किनकि केपी ओलीले पछि के गर्लान् भन्न सकिँदैन, तर देउवा वचनको पक्का छन् र यति बेला काङ्ग्रेसलाई यो गठबन्धनमा रहनु नै फाइदाजनक छ भन्ने किसिमको विश्लेषणहरू हुँदै गर्दाखेरि चाहिँ र यो आधारहरू पनि मैले जुन तपाईँलाई प्रस्तुत गरेँ त्यसले पनि के भन्छ भन्दाखेरि यो सत्ता समीकरण केही लामो समय नै जान्छ। अब दुईटा कुरा थियो, एउटा कुरा के थियो अहिलेको सरकारको कुरा, अर्को कुरा के थियो ब्याजदर र तरलताको कुरा। सरकारको कुरा मैले गरिहालेँ, केही लामै समय जाने भयो सरकार भनेपछि यति सकारात्मक सरकार छ, यो त सेयर बजारको लागि एकदमै राम्रो कुरा भइहाल्यो। अब सुनमा सुगन्ध के छ भनेदेखि यति बेला ब्याजदरले पनि र तरलताले पनि एकदमै साथ दिइरहेको अवस्था छ। तरलतालाई सबैभन्दा धेरै प्रभाव पार्ने तत्त्व भनेको के हो त? त्यो हो शोधनान्तर स्थिति है। त्यसलाई भुक्तानी सन्तुलन पनि भनिन्छ, इङ्ग्लिसमा यसलाई हामी भन्छौँ के त भन्दा ब्यालेन्स अफ पेमेन्ट, BOP। यो शोधनान्तर स्थिति यति धेरै छ, जस्तो अहिले साउनसम्मको मात्रै तथ्याङ्क सार्वजनिक गरेको छ राष्ट्र ब्याङ्कले, त्यसमा यदि हेर्ने भनेदेखि 502 अर्बले हाम्रो शोधनान्तर स्थिति के छ त बचतमा छ। शोधनान्तर स्थिति भनेको चाहिँ नेपालबाट एक वर्षको अवधिमा कति पैसा बाहिरिन्छ र कति पैसा भित्रिन्छ, त्यो भित्रिने र बाहिरिने बिचको फरक हो। मतलब देशमा भित्रिने पैसा बढ्दो छ, बाहिरिने क्रम कम छ। झन् अब त रेमिट्यान्स थपिँदैछ, झन् धेरै त्यसले के गर्ने भयो त शोधनान्तर स्थिति बढाउने भयो, तरलता बढाउने भयो। जब जति धेरै पैसा देशभित्र भित्रिन्छ त्यसले के हुन्छ त त्यो पैसा ब्याङ्किङ च्यानलमा रहन्छ, त्यसले के हुने भयो लिक्विडिटी बढ्ने भयो। अब जबसम्म तरलताको अवस्था एकदमै कम्फोर्टेबल छ त्यस्तो अवस्थामा ब्याजदर पनि बढ्ने अवस्था रहेन, किनकि अहिले नै पनि ब्याङ्कहरू 3% राष्ट्र ब्याङ्कमा लगेर पैसा राख्न बाध्य छन्, जबकि उनीहरूको कस्ट अफ फन्ड नै 6% हाराहारीमा छ, घाटामा छन् ब्याङ्कहरू। ब्याजदर उनीहरू किन बढाउनु डिपोजिटको? त्यसैले तत्कालै ब्याजदर बढ्ने सम्भावना पनि कमै छ। यो कुराले पनि बजारलाई एकदमै साथ दिने देखिन्छ। यी दुईटै कुराहरू, राजनीतिक अवस्था र हाम्रो तरलता र ब्याजदरको अवस्थाले, पोलिसीको कुरा र यो इन्ट्रेस्ट रेट र लिक्विडिटीको कुरा। अब राष्ट्र ब्याङ्क त खुकुलो हुँदै नै गएको छ सेयर बजारप्रति, टाइट हुने अवस्था त छैन। अब योभन्दा अझै आउने दिनहरूमा भए खुकुलै हुने, नभए यथास्थितिमा रहने हो। यथास्थितिमै रहँदाखेरि पनि बजार त बढेर गयो, 2050बाट बजार 3050सम्म त पुग्यो, 1000 अङ्कको ग्रोथ त आयो, भनेपछि बजार त बढ्दो रहेछ, यो पोलिसीले बढाउँदो रहेछ बजारलाई भन्ने कुरा त प्रमाणित भइसकेको छ। यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यति बेला अब हेर्नुहोस्, अल्पकालमा एक हप्तामा, 2 हप्तामा, एक महिनामा के हुन्छ त्यो भन्न सकिँदैन, तर केही लामो अवधिको कुरा गर्ने हो भने सेयर बजारले गति लिइसकेको अवस्था हो र छलाङ मार्छ नै भन्ने किसिमको परिस्थितिहरू, त्यो खालको वातावरण चाहिँ निर्माण हुँदै गइरहेको छ। अब यहाँ अर्को एउटा कुरा छ, जस्तो टेक्निकल्ली हेर्दाखेरि चाहिँ प्राविधिक रूपमा के हो त, बजारमा यत्रो धेरै पैसा थियो, 30औं अरबको कारोबार भएको थियो, त्यो कहाँ गयो? यो विषयमा एउटा भिडियो बनाइ नै सकेको छु। थोरै यसमा पनि म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ यो चार्ट हो, विकली चार्ट नेप्सेको। के देखियो भन्दाखेरि जस्तो यसको इतिहास हेर्दाखेरि चाहिँ सुरुवाती र्याली जब मार्केट बुलिस चरणमा प्रवेश हुन्छ, सुरुवाती र्याली चाहिँ के हुने त लगभग 50% बढ्ने, यहाँ 44%ले बढ्यो, अनि करेक्सन आउँदा 16%को आयो। यो चाहिँ कहिले भन्दाखेरि 292बाट बजार 1800 पुग्दाखेरिको यो बुलको कुरा यो। त्यसपछि यहाँनिर जब कोभिडको बेलाको कुरा थियो त्यति बेला सुरुवातमा बजार 50%ले बढ्यो र यहाँ चाहिँ ठुलो करेक्सन आयो फेरि, किनकि कोरोनाको बेला थियो नि त, यो अनयुजुअल कन्डिसन थियो, यहाँ 31%को करेक्सन आएको देखिन्छ। नर्मल्ली यदि हेर्ने हो भनेदेखि चाहिँ त्यही 14-15%को करेक्सन, त्यहाँ 16 होइन 14-15, त्यो चाहिँ नर्मल्ली आउने करेक्सन हो। अहिलेको के छ त, यो अहिले हेर्नुहुन्छ भनेदेखि अहिले पनि ठ्याक्कै 50%को र्याली, यो 2050बाट बजार चाहिँ यो 3050सम्म पुग्दाखेरि र त्यसपछि अब लगभग 15%, 14.37% को गिरावट त बजारमा आइ नै सकेको छ र त्यति गिरावट आएर बजार अहिले केही थोरै सम्हालेर थोरै माथि गइरहेछ। यो परिस्थितिमा बजारले करेक्सन पनि लगभग कम्प्लिट गरेको हो कि जस्तो पनि देखिएको छ। अब यो बीचमा चाडबाडको माहौल छ, फेस्टिभ मुड छ, फेस्टिभ सिजन छ, यो बीचमा त्यस्तो धेरै उछाल बजारमा आउला त भन्ने क्वेसनहरू पनि छन्। त्यसको अब के हुन्छ बजारले नै देखाउँछ, ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर अब आउने दिनहरूलाई हेर्ने हो भनेदेखि पहिलो त्रैमासको रिपोर्ट प्राय सबै कम्पनीहरूको राम्रो आउने देखिन्छ, किनकि जुन किसिमको मौद्रिक नीति राष्ट्र ब्याङ्कले लियो, ब्याङ्क वित्तीय संस्थाहरू, माइक्रो फाइनेन्सहरू सबैको यिनीहरूको रिपोर्ट राम्रै आउँछ। हाइड्रो पावरको त फर्स्ट क्वार्टरमा यत्तिकै पनि राम्रो आउँथ्यो, झन् अहिले त ब्याजदर पनि घटेको छ, धेरै राम्रो आउने भइहाल्यो। अरू सेक्टरका कम्पनीहरूको पनि राम्रै रिपोर्ट आउने सम्भावना बढी छ। भनेपछि यी कुराहरूले पनि बजारलाई के गर्ने भयो त, थप सहयोग गर्ने भए। यति बेला हेर्दै गर्दाखेरि समग्रमा हेर्दाखेरि बजार तल होइन, त्योभन्दा माथि जाने सम्भावना चाहिँ धेरै बढी देखिन्छ। मैले भनिहालेँ अल्पकालमा के हुन्छ, 3 दिनमा के हुन्छ भन्न सक्छस् त? सकिँदैन, एक हप्तामा गाह्रो छ। तर अलिकति लामो समयमा चाहिँ यो यो आधारले, यो यो कारणले चाहिँ राम्रो हुन्छ, हुन सक्छ भनेर भन्न सकिन्छ। बीचमा अरू केही त्यस्ता खालका घटनाहरू घट्दैनन् भने। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो, सबैले थाहा पाउनुपर्ने विषय हो जस्तो लाग्यो भने मजाले सेयर गर्नुहोस्, आफ्नो फेसबुकमा गएर मजाले सेयर गर्न सक्नुहुन्छ। बजारको चिरफारको बजारको चिरफार.com हाम्रो न्युज पोर्टल पनि छ र यसमा हामी एक्सक्लुसिभ न्युजहरू दिन्छौँ। तपाईँले www.बजारकोचिरफार.com हान्नुहोस् र तपाईँले मजाले हेर्नुहोस्। यो भर्खरै यो अमेरिकामा ओली मोदी भेटको जुन मैले तपाईँलाई सुनाएँ त्यो कुरा हामीले लेखिसकेको अवस्था हो। सेयर बजारको बारेमा किन मौन छन् प्रधानमन्त्री अर्थमन्त्री, त्यो लेखिसकेको अवस्था हो। हामीले यो ब्याङ्किङ विज्ञ, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिसक्नुभएका परशुराम कुमार छेत्रीसँग कुराकानी गऱ्यौँ। उहाँले तथ्यगत रूपमा भन्नुभएको छ कि तरलता र ब्याजदरले सेयर बजारलाई लामै समय साथ दिने देखिन्छ। तपाईँले मजाले यहाँ गएर चाहिँ एक्सक्लुसिभ एकदम अथेन्टिक समाचारहरू पढ्न सक्नुहुन्छ र हाम्रो भिडियोहरू पनि हेर्नुहोला। जुन यो भिडियो मैले भर्खरै देखाएँ, परशुराम सरसँग गरेको कुराकानी, यो चिरफार बहस, त्यसपछि केशव कोइराला काका, उहाँले एकदमै तथ्यगत रूपमा धेरै कुराहरू गर्नुभएको छ, यो कुराकानी हेर्न सक्नुहुन्छ। त्यसपछि गएर 500 रुपियाँ बोकेर आएको मान्छे अहिले अरबपति हुनुहुन्छ तुलसीराम ढकाल, उहाँको कुरा सुन्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छन् तपाईँले जुन हेर्न सक्नुहुन्छ। बजारको चिरफारको यो युट्युबबाट पनि धेरै कुरा सिक्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ, हामी टिकटकमा छौँ, इन्स्टामा छौँ, सबैतिर हामीलाई फलो गर्नुहोला। र मैले भनिहालेँ अन्तिममा, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहेँ। एउटा लाइक यो भिडियोलाई पक्कै गर्नुहुन्छ र तपाईँले पक्कै पनि यो भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै आजको एपिसोडबाट बसन्त पाण्डे चिरफार युनिट बिदा हुन्छौँ। नमस्कार। दर्शकवृन्द, दशैंको अवसरमा बजारको चिरफारले एक्सक्लुसिभ अफर लिएर आएको छ। हाम्रो जुन न्युजलेटर छ, प्रिमियम न्युजलेटर, जहाँ हामी सेयर बजारको बारेमा कुराकानी गर्छौँ, बजारको अवस्था के हो, अब कुन सेक्टर कस्तो रहन सक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू समेटेको एक्सक्लुसिभ न्युजलेटर जुन तपाईँको हातमा शनिबार आइपुग्छ। मङ्गलबार यसरी नै जसरी अहिले तपाईँले देखिरहनु भएको छ भिडियो, त्यसरी नै तपाईँको प्रश्नहरू लिने गरी लाइभ वेबिनार पनि गर्छौँ हामी। त्यो न्युजलेटर, त्यसमा हामीले 25% को डिस्काउन्ट, 25% को डिस्काउन्ट अब प्रस्तुत गरेका छौँ यो दशैं अफरमा। र अर्को कुरा चाहिँ धेरैजना साथीहरूको डिमान्ड पनि छ, हामीले चाहिँ बेसिक क्लास एउटा हाम्रो जिरो टु हिरो र यो क्लास पछि फेरि जिरो टु हिरो र त्यसपछि अर्को सुपर पर्फर्मर, यो दुईटा क्लासको हामी कम्बो प्याकेज लिएर आएका छौँ अब। र यो चाहिँ तपाईँको रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ, जिरो टु हिरो र सुपर पर्फर्मर। यो जिरो टु हिरो भनेको बिगिनर साथीहरूको लागि, जसलाई सेयर बजारको बारेमा के पनि थाहा छैन, जिरोदेखि नामै काफी भएको जिरो टु हिरो। र त्यसपछि अब हिरो हुने बाटोसम्म त हामी देखाउँछौँ, हिरो हुनुको लागि त के गर्नु पर्यो, सुपर पर्फर्मर यो क्लास जोइन गर्नु पर्यो। फेरि यो दुईटै चिज तपाईँले पाउनुहुन्छ कम्बो प्याकेजमा। यसमा पनि एकदम एक्सक्लुसिभ अफरहरू लिएर आएका छौँ। यसको बारेमा बुझ्नको लागि यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा टेक्स्ट गर्न सक्नुहुन्छ अरू के के अफरहरू छन् भनेर, र अफिस टाइममा त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।